तपाईँले यो यूहन्नाको पुस्तक तपाईँ हेर्नुहोस्, यो पहिलो यूहन्ना तपाईँले एकको के अरे पहिलो यूहन्ना 2:16 हेर्नुभयो भने त्यहाँ तपाईँ पाउनुहुन्छ। किनकि होइन संसारमा भएका सबै थोक होइन, अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी होइन बाट आएको, यो चाहिँ पिताबाट आएको होइन, यो चाहिँ संसारबाट आएको हो भनिरहेको छ। तपाईँले यो पहिलो यूहन्ना तपाईँले 2:16 हेर्नुहोस् है, पहिलो यूहन्ना 2:16, यूहन्ना सुसमाचार होइन, यो पहिलो दोस्रो तेस्रो यूहन्ना, पहिलो यूहन्ना 2:16 तपाईँले हेर्नुभयो भने यो चाहिँ संसारबाट तीनवटा परीक्षा के के हुन् भन्ने विषयमा यो त म तपाईँलाई भन्न चाहन्छु होइन। किनकि होइन संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा अनि त्यसपछि जीवनको सेखी चाहिँ यो पिताबाट आएको होइन। तपाईँहरू मैले यो कुरा बिर्सिनु हुँदैन है। यो चाहिँ हामीलाई संसारबाट आएको परीक्षा हो होइन। जीवनको सेखी, आँखाको अभिलाषा, तपाईँको शरीरको कुनै पनि अभिलाषा यो पिताबाट हुँदै होइन, यो त संसारबाट आएको। तपाईँ र म यहाँबाट बच्नुपर्छ। हामीले आँखाले छ नि, आँखाले नै व्यभिचारमा मान्छेलाई तान्ने, याद गर्नुहोस् है, व्यभिचारमा मान्छे तानिन्छ आँखाले, आँखाको लोभले है। त्यसपछि अनि शरीरको अभिलाषा अनि जीवनको सेखी। अब त खासै त्यस्तो केही गर्नु पर्दैन भन्ने खालको होइन। जब तपाईँ बलियो हुनुहुन्छ नि, बलियो भएको बेलामा होइन केही पनि चाहिँदैन। त्यो बल कसले दिनुभयो भने तपाईँहरूले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन होइन। हामीले कमाएको बेलामा यो कमाइ त मेरो हो नि, मेरो बाउको सम्पत्ति हो नि। तपाईँको बाउको सम्पत्ति केही पनि छैन यहाँ, तपाईँ मेरो हाम्रो बाउको सम्पत्ति केही पनि छैन। यो सबै परमेश्वरको शरणमा छौँ हामी। अनि हामीले होइन अलिकति पैसा भयो भने होइन हामीले अलिकति जग्गा बेच्यौँ भने यो त मेरो बाउको सम्पत्ति, पुर्खौली सम्पत्ति, कहाँ तपाईँको पुर्खौली सम्पत्ति? हाम्रो बाबा भन्थ्यो जग्गा कसैले मेरो भन्नै सक्दैन भन्थ्यो जग्गा। हाम्रो बाबा जग्गा त हाँस्छ अरे कि म पनि कति आयो कति गयो होइन। हाम्रो बा त्यसो भन्थ्यो। त्यो भएको कारणले बा भन्थ्यो जग्गा हाम्रो भन्नु भन्थ्यो, मेरो बुवा त्यसो गर्नुहुन्थ्यो, जग्गा मेरो नभन्नु हाम्रो भन्नु होइन, हाम्रो यो सबैको होइन, परिवार सबै हाम्रो भन्नुपर्छ भन्थ्यो, मेरो जग्गा नभन्नु भन्थ्यो। त्यस कारणले कहाँ तपाईँको जग्गा हो त? यो त परमप्रभु परमेश्वरले तपाईँले पाएको होइन, होइन। बसुन्जेललाई तपाईँ चल्दै गरेर दिएको हो। न तपाईँको भौगोलिक पैसा तपाईँको हो, न तपाईँले बसेको घर तपाईँको हो। यो सबै तपाईँलाई केही क्षणलाई त्यही पनि तपाईँको परिवार मिलेर बसोस् भनेर होइन, उहाँको आगमनसम्म, त्यसपछि होइन तपाईँको यो होइन उहाँले दिएको 100 वर्षको आयुलाई राम्रोसँग तपाईँले उपयोग गर्नुहोस् भनेर परमेश्वरले त्यसरी चाहिँ तपाईँहरू मलाई दिनुभएको हो। यो कुरा तपाईँहरू मैले बिर्सिनु हुँदैन। यही कुरामा तपाईँहरू मैले होइन परमेश्वर। अनि अर्को कुरा चाहिँ परमेश्वरले हामीलाई इमान्दार हुने कुरा याद गर्नुहोस् है। हामी कहिलेकाहीँ होइन यो कतिहरूले त त्यो ठुलो पैसाको मुठो होइन, प्रभुलाई धन्यवाद होस्, हाम्रो यहाँ चाहिँ होइन इमान्दारसँग होइन हामीलाई कसैले होइन 5 लाख रुपियाँ हालिदिएर त हामी यहाँ अहिले सजिलो भयो नि हामीलाई बस्न होइन। कसैले 5 लाख होइन, कसैले 4 लाख, त्यसो होइन। तपाईँले मेरो भने भए कहाँ होइन, यसरी सकिँदैन नि। तपाईँले आफैले मुठीमा होइन तपाईँले इमान्दार तपाईँले नदिएको हो भने हामी यो होइन कि जस्तामै हुन्थ्यौँ होइन कि कता हुन्थ्यौँ भनेर याद गर्नुहोस् है। यो तपाईँहरू सबैले होइन तपाईँले बुझेको कारणले नै यो त तपाईँहरू म बसुन्जेल सहज होस् भनेर हो होइन। हामीलाई अझै पनि होइन हामी सहज खोज्दैछौँ हामी होइन। यो त तपाईँहरू मेरो होइन, यो कुरामा तपाईँहरूमा परीक्षा पर्दैन। परमेश्वरले दिएको कुरामा इमान्दारसँग तपाईँहरू मेरो जीवन बितायौँ भने हो त्यो कुराले छ नि तपाईँहरूमा हामीलाई जीवन आउँछ। हामी जीवन त्यसरी बचाउँछौँ हेर्नुहोस् है। अनि हामी बेलुका मात्तिन्छौँ अलिकति पैसा भएपछि होइन, अब त होइन मेरो भविष्य बनिगयो नि, बन्दैन तपाईँको भविष्य।
के थाहा तपाईँ हिँड्दा हिँड्दै तपाईँले प्रत्येक दिन तपाईँले बिहान बेलुका यसरी प्रार्थना गर्नु, प्रभु होइन, बिहानको प्रार्थना, प्रभु तपाईँ रातभरि सुरक्षा दिनु धन्यवाद छ। बेलुकाको प्रार्थना, प्रभु तपाईँले दिनभरि सुरक्षा दिनु धन्यवाद छ। तपाईँको आँखा बचेछ, तपाईँको खुट्टा बचिरहेछ होइन, त्यस कारण तपाईँले सधैँ धन्यवाद दिनुपर्छ परमेश्वरलाई। परमेश्वरलाई धन्यवाद दिने थुप्रै कारणहरू छ हामी परीक्षामा पर्नको लागि, हेर्नुहोस् है। त्यस कारण तपाईँहरू मैले कमाएको कमाइ चाहिँ तपाईँहरू मैले नाक ठुलो नपार्दा हुन्छ है, त्यो कमाइ प्रभुको। अनि परमप्रभु परमेश्वर तपाईँले जब होइन परमेश्वर कामलाई तपाईँले दिनुभएको छ नि, त्यो तपाईँ होइन परमेश्वर त्यसरी नै होइन कहाँनिर सहज हुन्छ त्यहाँ लगानी गर्नुको लागि परमेश्वरले तपाईँ मलाई जिम्मेवारी दिनुभएको है। त्यस कारणले तपाईँ र मैले यी विषयमा अब म तपाईँलाई सबै कुरामा परीक्षामा तपाईँलाई जहिले पनि विजय हुनुको लागि तपाईँ के भन्न चाहन्छु भने अब केही खण्डहरू तपाईँलाई होइन पढेर म तपाईँलाई यहाँ परीक्षामा हामीले विजय दिनुको लागि एकजना होइन एउटा त्यो हामीलाई हाम्रो परीक्षाको लागि चाहिँ हामीलाई एउटा होइन हामीलाई प्रभुलाई धन्यवाद, त्यो परीक्षाको लागि चाहिँ हामीलाई परीक्षामा परेर गयौँ भने पनि हामीलाई एउटा आदर हुन्छ है। त्यो परीक्षाबाट जाँदाखेरि पनि हामीलाई सहायता गर्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। तपाईँ र म परीक्षाबाट जाँदाखेरि पनि उहाँले सबै उहाँ परिचित भएर तपाईँ र मलाई सबै कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यो कुरा तपाईँलाई अब अर्को एउटा कुरा, जब तपाईँ परीक्षामा नपर्नको लागि चाहिँ तपाईँ जहिले पनि तपाईँले आफूलाई छ नि सधैँभरि तपाईँ परीक्षामा विजय हुनको लागि त परमेश्वरसँग तपाईँ सधैँ अडिनुपर्छ, टाँसिनुपर्छ। तपाईँ सधैँ परमेश्वरको तपाईँको सम्बन्ध तपाईँको मेरो दुष्टले नहटाओस्। ए बाबा तपाईँ साथसाथ हुनुहुन्छ, प्रभु धन्यवाद दिनुपर्छ तपाईँले। प्रभु तपाईँलाई धन्यवाद छ, मलाई तपाईँ अहिलेसम्म तपाईँलाई स्वस्थ राख्नुभयो, धन्यवाद दिनुहोस्। तपाईँ होइन तपाईँको खानपान तपाईँको आफ्नै बल बुद्धिले तपाईँ स्वस्थ भएको होइन, त्यो तपाईँलाई परमेश्वरको अनुग्रह। एकदमै बिमारी हुनुहुन्छ भने प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस् मेरो जीवनमा भन्नुपर्छ तपाईँले होइन। जब तपाईँले रोग बिमारमा तपाईँ ग्रस्त हुनुहुन्छ भने त प्रभु तपाईँको महिमा मेरो जीवनमा देखाउनुहोस् जब तपाईँले भन्नुहुन्छ भने तपाईँ त्यो परीक्षाबाट विजय हुनुहुन्छ। अनि हामी परीक्षाबाट विजय हुनुको लागि एउटै मन्त्र हो, त्यो सधैँ हामी परमेश्वरसँग सम्बन्धमा गाँसिनु। त्यति भयो भने तपाईँले पढेको होस् नपढेको होस्, सबै त होइन जुनसुकै अवस्था तपाईँले होइन तपाईँले जब परमेश्वर तपाईँले भन्नुभयो भने अब तपाईँको मेरो जीवनमा कतिखेर कुन बेला होइन हामी कुन परीक्षा पर्छ थाहा छैन, तर हामीले जहिले पनि परमेश्वर जब तपाईँमा सम्बन्ध हुन्छ नि अनि अयुबको जस्तो हेर्नुहोस् त, ठिकै छ प्रभु म है नाङ्गे नाङ्गे जान्छु, तयार हुनुभयो भने तपाईँमा परमेश्वरले होइन तपाईँको विश्वास, उहाँमाथिको तपाईँको हेराइ, उहाँमाथिको तपाईँको भरोसामा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यो कुरा ढुक्क हुनुहोस् है। र त्यसपछि अनि तपाईँ र मैले शरीर गुमाएर के भयो, शरीर गुमायो भने पनि होइन हाम्रो जीवन चाहिँ संरक्षण भयो भने त भइगयो नि होइन। शरीर त गयो भने एक दिन कतिखेर कुन बेला होइन कसले कसलाई कुन बेला छोड्छ भन्ने कुरो यो तपाईँहरू मैले भन्न सक्ने कुरा होइन है। तर तपाईँहरू म जहिले पनि तयार भयौँ भने हेर्नुहोस् त, भयौँ भने हाम्रो जस्तो परिस्थिति भए पनि प्रभु हुनुहुन्छ भन्ने कुरा तपाईँहरू मैले बिर्सिनु भएन है। परमप्रभु परमेश्वर एउटै उपाय तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ परमप्रभु परमेश्वर हाम्रो जब सम्बन्ध भयो भने तपाईँले बिहान बेलुका हरेक समय तपाईँले होइन हाम्रा काम गर्न नसक्नेहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको होइन आमा बोजू हुनुहुन्छ नि, तपाईँको एउटा काम त्यो तपाईँको ठुलो जब तपाईँले आफ्नो परिवारको लागि, तपाईँले समाजको लागि, तपाईँले चर्चको लागि होइन तपाईँले सधैँभरि तपाईँको काम हो प्रभु तपाईँले त्यो फलानु परिवार बचाउनुहोस् है, परिवारलाई तपाईँले आश दिनुहोस् भनेर। अब तपाईँले त होइन तपाईँ हामी नसक्ने त्यो भन्ने हो। त्यो चाहिँ हामी सक्नेहरूले चाहिँ हामीले इमान्दारसँग परमप्रभु परमेश्वरलाई नै हामीले सबै कुरा प्रभु तपाईँले बिहान बेलुका हरेक तपाईँले समय उठ्दाखेरि चाहिँ कहिलेकाहीँ परीक्षा कस्तो आउँछ तपाईँलाई थाहा छ, कहिलेकाहीँ परीक्षा के आउँछ भने हामीलाई चाहिँ म भने नि कहिलेकाहीँ माथिल्चो है अलिकति संशोधन भएपछि जीवन दिने परमेश्वर होइन हामी चलाउनु अरूको लागि त भएन नि। याद गर्नुहोस् है त, कहिले त्यस्तो हो नि हामी होइन, कहिलेकाहीँ होइन कस्तो रमाइलो गर्न मनपर्छ हामीलाई होइन, अचम्म है। त्यस कारण हेर्नुहोस् त, हाम्रो त्यो उहाँले दिएको जीवनलाई हामी उहाँकै नाममा रमाइलो गर्नुपर्छ। अरूलाई दिएको यो जीवन याद गर्नु, शैतानलाई खुसी गराउनलाई तपाईँ र मलाई परमेश्वरले जीवन दिएको होइन। यो जीवन दिएको त परमेश्वरले उहाँको महिमा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई तपाईँ मलाई दिएको जीवन। त्यस कारणले हामी यो परीक्षाबाट हामी जहिले पनि हामी विजय हुनको लागि, हामी परीक्षा नपर्नको जहिले पनि तपाईँ र मैले परमेश्वरको नाउँ चाहिँ प्रत्येक दिन तपाईँ र मैले ल्याउँ र उहाँसँगको सम्बन्ध असल बनायौँ भने त्यो सम्बन्धले तपाईँ र मेरो जीवन गुम्दैन। ढुक्क हुनुहोस् है। म तपाईँलाई अर्को एउटा खण्ड, यो तपाईँ यो उसमा के अरे पहिलो कोरिन्थी 10:13 हेर्नुहोस् है। तपाईँ र मेरो बिचमा हामी सबै यो परीक्षादेखि विजय हुनको लागि चाहिँ तपाईँ यो तपाईँलाई थाहा छ, तर पनि तपाईँ हेर्नुहोस् है। यो दोस्रो के अरे पहिलो कोरिन्थी 10:13 हामीलाई परीक्षामा देखि हामी चाहिँ परीक्षादेखि हामी परीक्षाबाट जब हामी होइन त्यहाँ परीक्षा सँगसँगै तपाईँहरू मलाई चाहिँ के भनेको छ कि तिमीहरूले म उम्किने ठाउँ दिन्छु भनेर चाहिँ तपाईँले यो पहिलो कोरिन्थी 10:13 हेर्नुहोस् है। यहाँ चाहिँ हामीलाई परमेश्वरले चाहिँ परीक्षा होइन सँगसँगै हामीलाई उहाँले उम्किने बाटो त्यसरी दिँदै हुनुहुन्छ है। यो चाहिँ जब हामी परमेश्वरमा आशा र भरोसा गरिसकेपछि यो चाहिँ हामीलाई उहाँले त्यो होइन परीक्षा सँगसँगै उम्किने बाटो उहाँले हामीलाई दिनुहुन्छ। हेर्नुहोस् त, यहाँ भन्नुभएको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा त परेकै छैनौ होइन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। हामी छोराछोरीहरूलाई होइन 10 वर्षको बच्चालाई कहाँ होइन 18 पाथी 16 पाथीको बोरा कहाँ बोकाउँदैनौँ नि हामी होइन। हामीलाई यो उसमा घट्टामा बास बस्न जाँदाखेरि म 12-13 वर्षको होइन, 12 वर्षकोलाई चाहिँ हाम्रो आमाले ठ्याक्क 3 पाथी मकै होइन त्यति दिनुहुन्थ्यो, त्यहाँभन्दा बढी बोक्न सक्दैन भन्ने कुरा। हाम्रा संसारका बुवा आमाले त होइन त्यसरी होइन जोखी जोखिकन गर्नुहुन्छ भनेदेखि तपाईँको मेरो सृष्टिकर्ता परमेश्वरले तपाईँले मलाई सहन नसक्ने कहिले पनि त्यो खालको भारी बोकाउनुहुन्न। ढुक्क हुनुहोस्। उहाँले भन्नुभयो तिमीहरूले सहन नसक्ने खालको परीक्षा तिमीहरू पर्दैनौ भने यो पक्का कुरा होइन, त्यो त्यहाँ पर्दैनौ है। त्यसपछि अनि उहाँले भन्नुभएको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरका परीक्षा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ भन्नुभएको छ। तपाईँ र मैले खप्न सक्ने चाहिँ उम्कने बाटो छ नि त होइन। जब मान्छेले भाग्ने बाटो पाएपछि होइन, उम्कने बाटो पाएपछि विजय त्यो होइन। तपाईँ र म परीक्षादेखि कतिवटा परीक्षामा भाग्नुपर्छ होइन। तपाईँ र मलाई भाग्ने बाटो पनि देखाइदिनुहुन्छ यताबाट होइन, जाता भन्नु येशू प्रभु होइन। मान्छेले जब होइन उहाँलाई होइन समय नआइकन मान्छेले येशूलाई होइन पक्रिन खोजे, तर येशू सट्ट लगाएर त्यो मान्छेको बिचबाटै उहाँ सट्ट होइन बाहिर निक्लिसक्नुहुन्थ्यो। येशूलाई त्यहीँ होइन होक्राएर उनीहरूले होइन त्यहीँ होइन पक्रिन खोज्दाखेरि चाहिँ येशू प्रभु त्यही समूहभित्र नैबाट होइन उहाँ फुत्त बाहिर निक्लेर गएको थुप्रै छन् हामीले होइन। त्यस कारणले म तपाईँलाई के भन्छु भनेदेखि एउटै कुरा तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई परीक्षासँग उम्किने बाटो छ। त्यो बाटो चाहिँ हामीले त्यो बाटो तयार गर्नुको लागि चाहिँ जहिले पनि तपाईँ र मलाई विजय दिने परमेश्वरसँग सम्बन्ध हामीले सधैँभरि अटुट राखौँ। एक दिन तपाईँ र म छ नि आपद परेको बेलामा मात्रै तपाईँ मैले पुकार्छौँ भने हाम्रो जीवन गए गुज्रिएको हुन्छ, हामीले जीवन गुमाउँछौँ। त्यसकारण तपाईँ र मैले प्रत्येक बिहान बेलुका है तपाईँले परमेश्वरको सम्बन्ध तपाईँको अटुट रहोस् है। हाम्रो प्रार्थना पनि त्यही छ होइन। तपाईँहरू सक्नुहुन्छ भने होइन, डाक्टरले 100-200 पाइली हिँड्नु भन्दो रहेछ होइन, त्यसो हामी चाहिँ 200 पाइली हिँडेर यहाँसम्म आउँछौँ होइन। त्यस कारण तपाईँहरूलाई यहाँ पनि खुल्ला छ होइन, तपाईँहरू होइन सँगै प्रार्थना गर्नुहुन्छ भने यहाँ पनि खुल्ला छ। हामीले होइन 12-14 वर्ष भइसक्यो हामी प्रार्थना सुरु गरिरहेको छौँ, तपाईँहरूलाई होइन खुल्ला गरिरहेको छौँ। तपाईँले होइन यहाँ पनि आउन सक्नुहुन्छ, तर तपाईँले एउटा कुरामा तपाईँ नभुल्नुहोस्, जबसम्म तपाईँको परमप्रभु परमेश्वरसँग तपाईँको सम्बन्ध राम्रो हुँदैन नि, तपाईँको जीवन पक्का छैन, तपाईँको मेरो जीवन पक्का छैन। हामी कुन कुन परीक्षामा पर्छौँ होइन, हामी आकनको परीक्षामा पर्ने हो कि होइन, इजरायलको होइन भएको परीक्षामा पर्ने हो कि कहाँनिर के हो त्यो होइन, त्यो कुरामा तपाईँ र म भन्न सक्दैनौँ। त्यस कारणले तपाईँ र मैले नसोचेको बेलामा हामीलाई परीक्षा आउन सक्छ। अहिले ठिकै छ होइन भनेको बेलामा एकैछिनमा बेठिक हुनसक्छ। अनि जब तपाईँले आपत परेको बेलामा तपाईँ सहारा खोज्नु चाहिँ भन्न सकिँदैन, तपाईँको आपतमा त्यो सहारा नमिल्न सक्छ। तर हामी तपाईँलाई के भन्छौँ भने, म के भन्छु तपाईँलाई भनेदेखि अलिकति केही बुझेअनुसार चाहिँ जबसम्म परमेश्वरसँगको तपाईँको सम्बन्ध छ नि, तपाईँको परीक्षादेखि विजय हुने ठुलो बाटो त्यही हो, अरू बाटो छैन है। तपाईँले अरू उपाय अपनाउनु भयो भने तपाईँ र म परीक्षा विजय हुन सक्दैनौँ है। हाम्रो परीक्षा विजय दिने चाहिँ एउटै कप्तान येशू हुनुहुन्छ है। यस कारण तपाईँ र मैले हामीलाई विजय दिने येशूलाई तपाईँ र म सधैँभरि हेर्न सकौँ र हामीलाई विजय दिने येशूलाई हामी पछ्याउन सकौँ र हाम्रो विजय दिने येशूसँग तपाईँ मेरो सधैँभरिको सम्बन्ध राम्रो राख्न सकौँ है। यस कारणले तपाईँ हामीभन्दा बाहिर भएकाहरूलाई के गर्ने थाहा छैन, तपाईँ हामी भित्र हुनुभएको चाहिँ होइन, हामी एकदमै नमातियौँ। म तपाईँलाई यति भन्छु होइन, हामी चाहिँ जब सासौँ हुँदाखेरि, जब सबै कुरो सजिलो हुँदाखेरि हामी मातिनदेखि बचौँ के होइन। हामी मातियौँ भनेदेखि त्यसपछि अर्को समस्या पर्छ तपाईँ मलाई है। त्यस कारणले तपाईँ मैले यदि होइन हामीले गर्नु नै छ भने हामी परमेश्वरको महिमा गरौँ, हामीले परमेश्वरको दिएको जीवनले अरू दुष्टको महिमा नगरौँ है। जब तपाईँ र म दुष्टको महिमा गर्छौँ भने दुष्टको कुरामा हामीले तपाईँ र म त अलिकति बुझेको जस्तो लाग्छ है, अलिकति तपाईँ र म बुझेकोले चाहिँ हामीले पनि होइन कुन परमेश्वर कुन दुष्टलाई चिनेनौँ भने अब आउँदो पुस्तालाई के चिनाउने, हाम्रो छोराछोरीलाई कसरी चिनाउने? त्यस कारण तपाईँ र म यो कुरामा तपाईँ र म सतर्क भयौँ भने हामीले साँच्चै नै हाम्रो परिवारलाई तपाईँ र मैले सधैँभरि हाम्रो परिवारमा तपाईँ र मैले जुन प्रार्थना गरेका छौँ त्यो प्रार्थनामा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। म तपाईँलाई यति भन्दै तपाईँको र मेरो सधैँभरिको सम्बन्ध चाहिँ परमेश्वरसँगबाटै हुनुपर्छ है। तपाईँको परिवार होइन, तपाईँको आफन्त सबैलाई जित्नु छ तपाईँ र मैले है। यस कारणले अनि तपाईँ आफ्नो शरीरको तपाईँको त्यो रोगबाट पनि तपाईँले विजय हुनुहुन्छ। यो सबै कुराको एउटै उद्देश्य हो, परमप्रभु परमेश्वरसँग तपाईँको मेरो सम्बन्ध है, तपाईँको छोराछोरी सबैलाई यी भन्दै म सबै कुरामा तपाईँको होइन परमेश्वर माग्नुहोस् भन्दै आउनुहोस्, एकपल्ट धन्यवाद दिउँ। र हामी यस समय हाम्रो शरीर।